क्याथोलिक डायसिस अफ दार्जीलिङले पोप फ्रान्सिसको निधनप्रति गहिरो शोक व्यक्त गर्दै विश्वभरका क्याथोलिक समुदायसँग दुःख बाँडेको छ। क्याथोलिक चर्चका 266औं सर्वोच्च पोन्टिफ र रोमका बिशप पोप फ्रान्सिसको निधनले चर्चलाई अपूरणीय क्षति पुगेको छ। दार्जीलिङ क्याथोलिक डायसिसका बिशप स्टेफन लेप्चाले पोपको निधनमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ।
म बिशप स्टिफन लेप्चा, दार्जिलिङ सिक्किम भुटान
उहाँले पोपलाई क्याथोलिक चर्चका पिता र प्रेमको सन्देशवाहक भन्दै सम्मान व्यक्त गर्नुभएको छ।
आज यहाँ तपाईहरूलाई एउटा
पोप फ्रान्सिसको आत्माको शान्तिका लागि 9 दिन गिर्जाघरहरूमा प्रार्थना सभा राखिने जानकारी गराउनुहुँदै अन्तिम संस्कारको दिन विशेष रेक्वियम मास आयोजना हुने बिशप स्टेफन लेप्चाले बताउनु भएको छ। क्याथोलिक डायसिसले श्रद्धाञ्जली स्वरूप सम्पूर्ण समुदायलाई विशेष प्रार्थना सभामा सहभागिता जनाउन आह्वान गरेको छ।
म बिशप स्टिफन लेप्चा, दार्जिलिङ सिक्किम भुटान धर्म प्रदेशको बिशप, आज यहाँ तपाईहरूलाई एउटा दुखद खबर लिएर यहाँ हाजिर छु। हुन त सबैले नै विश्वभरका मानिसहरूले यतिखेर याद भइसकेको कुरा हो कि रोमन क्याथोलिक चर्चको विश्वव्यापी मण्डलीको शिखर हेड रोमन पोन्टिफ भन्छौँ सन्त पापा फ्रान्सिसको हिज रोममा आफ्नै वासस्थान सान्ता मारियामा उनको बिहान 7:35 त्यहाँको लोकल टाइममा देहान्त भएको घोषणा गरियो। उहाँ फेब्रुअरी महिनादेखि अस्वस्थ हुनुहुन्थ्यो। निमोनिया भएर उहाँलाई हस्पिटल लगिएको थियो अनि धेरै उपचार पछाडि उहाँ फेरि आफ्नै वासस्थानमा फर्किएर आउनुभएको थियो र यो विश्वभरमा मनाइने इस्टर सन्डे आफ्नो तीर्थयात्री समूहसँग भ्याटिकनमा त्यो जमघटमा उपस्थित हुनुभयो। उहाँ त्यति बोल्न सक्नुभएको थिएन, यद्यपि उनले चाहेको सन्देश आफ्नो निजी कार्डिनलद्वारा त्यो सन्देश पनि दिनुभएको थियो, जुन सन्देश आशापूर्ण थियो। अनि यसरी उनी त्यसपछि आफ्नो वासस्थानमा जानुहुन्छ अनि त्यसपछि उहाँ फेरि अघिकै बिमारले सिकिस्त हुँदै जानुभयो र 20 तारिकको त्यो घटना पछाडि 21 तारिकको बिहान उहाँको यहाँ निधन हुन्छ। निधन भएको फिजिकल कारणहरू लेखिएको छ, cerebral stroke, coma and cardiovascular collapse. र यसरी अन्तमा उहाँको सबै अर्गनहरू नचल्ने अवस्थामा पुगेपछि उहाँले अन्तिम सास लिनुभयो। यो सारा संसारको क्याथोलिक समुदायको निम्ति एउटा शिर नै हामीले हराएको अनुभव गर्दछौँ। यही दुखद खबर चाहिँ सबभन्दा पहिलो हाम्रो दिल्लीमा रहने भ्याटिकनको विशेष दूत भनिन्छौँ अनि नुन्सियो आर्चबिशप लियोपोल्दो गेरिलोले पहिलो सन्देश भारतवर्षभरिका कार्डिनल, आर्चबिशप, बिशप, पुरोहितगण, सिस्टरगण सबै विश्वासीहरूलाई पठाउनुहुन्छ कि उहाँको निधन कसरी भयो अनि साथसाथै उहाँले प्रार्थना गर्ने आह्वान गर्नुभएको छ। दोस्रो सन्देश लगत्तै आएको छ, त्यो हो हाम्रो Catholic Bishops Conference of India Latin राइटको president हुनुहुन्छ आर्चबिशप फिलिप नेरी कार्डिनल, जो आर्चबिशप अफ गोवाको हुनुहुन्छ। उहाँद्वारा फेरि अर्को चिठी हामीलाई यही दुखद खबरहरू दिँदै अनि उहाँले हामी कसरी यो दिनहरू बिताउँ भनेर गाइडलाइन्स दिनुभएको छ। त्यो हो कि 9 दिनसम्म हामीले यो शोक मनाउने छौँ, तर प्रार्थनाद्वारा। र यतिखेर आफ्नो आफ्नो गिर्जाघरहरूमा मिसा बलिदान चढाउनेछौँ उहाँको आत्मशान्तिको निम्ति। अनि विभिन्न चर्चहरूमा उहाँको ठुलो तस्बिर राखेर यसलाई हामी एउटा प्रार्थना स्थल बनाएर विश्वासीगणहरूको निम्ति, फादर सिस्टरहरूको निम्ति र विभिन्न आफ्ना आफ्नै इलाकामा पर्ने वरिष्ठ वर्गहरूको निम्ति पनि निमन्त्रणा दिएर उनीहरूलाई पनि यो सुअवसर बाँटेका हुनेछौँ कि सबैजना त्यहाँ गएर सन्त पापाप्रति आफ्नो सहानुभूति अनि उहाँप्रति प्रार्थना गर्ने अनि उनको आत्माको निम्ति शान्तिको निम्ति प्रार्थना गर्ने, श्रद्धाञ्जली दिने यो मौका यो गिर्जाघरहरूमा हुनेछ। विशेष गरी अहिले उनको फ्युनरलको समय निधो तोकिएको छैन। भर्खरै कार्डिनलहरू, संसारभरिका कार्डिनलहरू भेला हुँदैछन् रोममा भनेर अघि हाम्रो सेक्रेटरी जनरल स्टिफन अलाथारा बम्बे माथि गोवामा हुनुहुन्छ अनि साथसाथै उहाँ अहिलेको हालैमा बेङ्गलोरमा अफिस छ, त्यहाँबाट उहाँले भन्नुभयो सायद भोलि भरे बेलुकीसम्ममा उनको यो फ्युनरलको डेट पनि टाइम पनि तोकिएको हुनेछ। र अहिलेलाई हामी यही सूचना दिन्छौँ कि गिर्जाघरहरूमा यो प्रार्थना जारी भइसकेको छ, आफ्नै विश्वासीगणको लागि पहिलो त, दोस्रो सबैजनाको लागि श्रद्धाञ्जली दिने यो मौका छ। साथसाथै फ्युनरलको दिनमा जहाँ भ्याटिकनमा त्यहाँनिर उनको फ्युनरल हुनेछ, त्यो फ्युनरलको दिनमा हामीले सुनेको आधारमा 200वटा देशमा ठुला ठुला उहाँका विशिष्ट वर्गहरू आउनेछन् भनेर। अनि हाम्रो यस डायसिसमा चारवटा जग्गा छानेका छौँ। त्यो हो यो इमाकुलेट क्याथेड्रल कन्सेप्सन लोरेटोको यो चर्चमा, दार्जिलिङ खरसाङको लागि यहाँ हुनेछ। अनि साथसाथै Saint Teresa Parish Kalimpong, one of the oldest church त्यहाँ छ। त्यहाँ चाहिँ पेदुङ र कालिम्पोङ डिनेरीको सबै फादर सिस्टरहरू विश्वासीगणको लागि त्यहाँ हुनेछ भने उत्तरमा, सिक्किमको उत्तरमा चाहिँ क्राइस्ट the king parish पाक्योङमा हुनेछ। अनि यता साउथ वेस्ट सिक्किममा नाम्ची चर्चमा यो फ्युनरल सर्भिसहरू त्यहाँ हामी साइमल्टेनियसली कन्डक्ट गर्नेछौँ। हुन त समय धेरै फरक पर्छ, उता 10 बजी हो भने यताको 3 बजी पर्छ, तर हामी चाहिँ सबैको सुविधाको निम्ति 10 बजे बिहानै यो फ्युनरल सर्भिसमा सहभागी हुनेछौँ। अनि त्यसपछि पनि त्यो यो सम्वर्धना भनौँ या शोकको त्यो प्रार्थना जारी रहनेछ 9 दिनसम्मको लागि। र यसरी हाम्रो यो धर्म प्रान्तमा आयोजित गरिएको यो दुःखदको समयमा हामी प्रार्थना गरौँ कि परमेश्वरले हाम्रो अति प्यारो रोमन पोन्टिफ जो चाहिँ सन्त पिटर पछाडिको सक्सेसर चाहिँ 266 हो, 266 पोप हुनुहुन्छ। यीशुको चेलाहरू पहिलो चाहिँ पिटर पोप हुनुभयो भने त्यस पछाडि चाहिँ पोप हुँदै हुँदै आएको आज 264 पोप हुनुहुन्थ्यो। अब उहाँ पछाडि फेरि लगत्तै 29-30 तारिक नयाँ पोपको फेरि त्यहाँ इलेक्सन हुनेछ त्यसको नियमबद्धतामा। र यसरी फेरि हामीले संसारले हाम्रो रोमन क्याथोलिक चर्चमा फेरि पनि एउटा नयाँ पोप आउनेछ। यो सबै कुरोलाई नजरमा राख्दाखेरि हामी सबै मिलेर प्रार्थना गरौँ कि यहाँ सबै परमेश्वरको इच्छा पुरा भइरहनेछ अनि अझै पनि परमेश्वरको इच्छा सधैँभरि भइरहेको हुनेछ। यही विश्वासमा सबै विश्वासीगणलाई आफ्नो प्यारो सन्त पापाप्रतिको श्रद्धाञ्जली र उनको आत्माको लागि प्रेमपूर्ण ढङ्गले यो प्रार्थना गरिरहौँ।
अनि आउने पोपको निम्ति पनि प्रार्थना गरौँ कि मान्छेले छानेको होइन, तर पवित्र आत्मा स्वयंले अगुवाई गरेको सन्त पापा एउटा युगको लागि सुहाउँदो representative of Christ, vicar of Christ भन्छौँ, यीशुको उत्तराधिकारी यस संसारका मानिसहरूले शान्ति, प्रेम कायम राख्ने सन्त पापा फेरि पनि पाउन सकेको होस् भनी प्रार्थना गर्दछौँ। यति भन्दै मेरो यो औपचारिक ढङ्गको मेरो यो एनाउन्समेन्ट यहीँ समाप्त गर्दछु। प्रभुको आशिष यहाँहरू सबैमा बगिरहोस्।